देवि प्रसाद बस्ताकोटी, ढुङ्गाना चोक,
भरतपुर ढुङ्गाना चोक।
बगदी टोल।
हजुर, अहिले यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालय अगाडि आउनु भएको छ बुवा, किन आउनुभयो हजुर यहाँ?
म यो रविलाई म भन्छु मेरो कुरा, पहिला 9 वर्षमा माओवादीमा हिँड्यो, प्रचण्डजीले गर्नुहुन्छ कि भनेर उहाँको ध्यानमा भरका बिमारी सिमारी दुनियाँभरि पालेर घरमा पालेर 9 वर्षसम्म त्यतापट्टि लागियो, माथि युद्धमा पनि गइयो। तर माओवादीको चरित्र कस्तो आयो भनेदेखि किरिया बसेकालाई पनि थुतेर मार्ने, खेतबारीमा गएर धान काट्न लगाएकोलाई नि गोली हानेर मार्ने, त्यो कुनै कुरो पनि चित्त बुझेन। यो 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 पाराले यो देश चल्दैन, जनतालाई नि सुख शान्ति कहिल्यै पनि हुँदैन। यो बाटोमा हिँड्दिनँ भनेर अनि अब कसो गर्ने होला, कसले गर्ला यो राम्रोसँग यो राज्य कसले चलाउला भन्न यसो गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रवि घन्टीको चिन्ह लिएर उत्रनु भयो। उत्रिँदाखेरि अब घन्टीमै भोट दिने भनेर घन्टीमै भोट दिइयो, दुईपल्टसम्म जिताइयो। साइकल लिएर, छोटो साइकल लिएर हिँडेर पनि उहाँको लागि हामीहरूले यहाँले गर्नुहुन्छ, जसरी नै गर्नुहुन्छ यहाँ भनेर हामी विश्वास पऱ्यौँ। विश्वास पर्दा पर्दै यी तत्त्व यी भ्रष्टाचारीहरूले रविलाई कन्तो खने।
अहिले हजुर कति वर्ष हुनुभयो?
म 81 वर्षको।
81 वर्षको यो अब वृद्ध अवस्थामा यहाँ चाहिँ यति राजनीतिमा होमिनु भएको छ, यो रविजीको केसलाई कसरी बुझ्नु भएको छ? आज यो जिल्ला प्रहरी कार्यालय अगाडि जस्तो अहिले रविजीलाई अदालतमा उपस्थित गराइँदैछ, यहाँ स्वस्फूर्त रूपमा लाग्नु भएको छ, के लाग्छ यहाँलाई?
उहाँलाई साह्रै अन्याय राष्ट्रलाई आएको छ। यो तिन पार्टीले सकभरसम्म रविलाई खाडलमा हाल्नै खोजेका छन्। यिनले कहिल्यै पनि सुख दिँदैनन्। यिनले रविलाई सकभरसम्म सिद्ध्याउनु पाएन। राता रातामा पनि यहाँ त पखारा सरुवा गऱ्यो, लिएर गए। म सन्चो छैन भन्न भन्नै पनि उहाँलाई म खाएको पनि छैन, मलाई अलि सन्चो छैन भन्न भन्नै पनि बस्नै पर्छ भनेर लिएर राति 12-1 बजेतिर लिएर पखारा गए।
बुवा, अब यो अन्य जिल्लाहरूमा रविलाई धरौटीमा छोडिएको अवस्था छ, चितवनको केसको कुरा गरौँ, चितवनमा के होला आज, के लाग्छ यहाँलाई?
आज चितवनमा पनि धरौटी त धेरै थोरै लिएरै छोड्छन्,
धरौटीमै छुट्नुहुन्छ?
छुट्नुहुन्छ पक्कै, मलाई आशा छ, आशा छ, ढुक्क छु।
ढुक्क हुनुहुन्छ?
उहाँले केही गल्ती गर्नुभएको छैन, कहीँ खाएको पनि छैन, उहाँ दोषी पनि हुनुहुन्न। यी भ्रष्टाचारीहरूले यसलाई वरेसे हामीलाई सिद्ध्याउँछ। बाघलाई जिस्क्याउँदाखेरि के हुन्छ, बाघले मान्छे हान्न खोज्छ। एउटा सानो बिरालो छ भने पनि बिरालोलाई छुन हुन्न। यो त रवि त बाघ बनेर बसेका छन्। यी बाघ बनेर बसेकालाई अब यो बाघलाई कसरी तल आउने हो, कसरी सिद्ध्याउने हो भन्ने कुरा यी अरू यी तिन पार्टी लाई मेसो गरेका छन्, भित्रभित्र लाई मेसो गरेका छन्। अब यो रवि जसरी पनि छुट्नुहुन्छ, उहाँले कोही गल्ती गर्नुभएको छैन। जनताको माया छ उहाँलाई, हाम्रो पनि जनताको माया रविमाथि असाध्यै छ, असाध्यै छ र
हस् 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 बुवा, हस्, धन्यवाद।
धन्यवाद छ हजुर।